बालेनले कारवाही गरेर जस्टिफाई गर्नु। अब त्यहाँ कोही भित्र पस्न सक्दैन, होइन? भित्र पस्नको लागि भित्रकै षड्यन्त्र हुनुपर्छ, त्यो त मान्नुहुन्छ तपाईँ, हो कि? त्यो भएको हुनाले र बाहिर हिँड्दाखेरि पनि उनी सुरक्षा फौजै लिएर हिँड्छ र उनको गाडी बुलेट प्रुफ छ, पिस्टलको गोली छेड्दैन, त्यो पनि तपाईँलाई थाहा होला नि। ती भाइ बिना पनि पढे लेखेकै होलान्, तपाईँहरू जस्तै मोबाइल चलाउन जानेकै होलान्, नभएदेखि बन्दुक चलाउन जानेको छ, मोबाइल चलाउन नजानेको मान्छेले बन्दुक चलाउन जान्दैन अहिलेको जमानामा, हो कि होइन? त्यसकारण यिनीहरूकोमा रिस चाहिँ छ है, आक्रोश चाहिँ छ विभिन्न वर्गमा। जस्तो अहिले हामीले यो सरकारले डेलिभरी दिन थाल्यो भनेर हामी खुसी भयौँ नि, तर डेलिभरी लास्ट मान्छेसम्म पुग्नुपर्छ भनेर त्यो पनि थप्यौँ नि हामीले, हो कि होइन? त्यस्तै अहिले सँगसँगै आज एउटा न्युज आएको थियो पेपरमा, यो जुन अचकाली ट्राफिक जरिमाना लगाएको छ त्यसको विरोध सुरु भइसक्यो, हो कि होइन? अब यस्ता पिस्तल लिएर हिँड्ने मान्छेहरू कस्ता छन् भने अहिले कुनै चिज लागू गर्नको लागि, आफ्नो कुरा मनाउनको लागि चाहिँ तपाईँले हिंसा गर्नुपर्छ भन्ने कुरा, यो कुरा यही सरकारले सिकाएको छ हामीलाई, यही पार्टीले सिकाएको छ। 23 गतेको सरकारले चलाएको गोली होइन, त्यो सरकारले चलाएको होइन भन्ने अहिले तर्क आउँदैछ स्वतन्त्र पार्टीबाट। किन भन्नुहुन्छ भने मैले सुनेको सांसदहरूले भनेको अरे कि कुन चाहिँ समितिमा अहिले पुलिस र सरकारी कर्मचारीलाई किन कारवाही नगर्ने भनेपछि उनीहरूले अर्डर मानेको अरे, हो कि होइन? तर महानगरपालिकाले त अर्डर मानेन नि त, दमकल त पठाएन नि त। अनि हिंसा नगरिकन आफ्नो कुरा मनाउन सकिँदो रहेछ भन्ने कुरा त यी भाइहरूले नै देखाउँदैछन् नि। त्यसको तपाईँको उदाहरण, सदनमा एउटा सांसदले सिङ्गल सिङ्गल खेल्न आइज भनेर च्यालेन्ज गरेको सुन्नुभयो कि भएन? त्यो कस्तो मनस्थितिको मान्छेले कुरा गर्छ ल भन्नुहोस् त। र त्यहाँ एक अर्कालाई नङ्ग्याउने बाहेक अर्को चिज केही गरेका छैन, सभ्य तरिकाले बोलेकै छैन। त्यो आफ्नो आफ्नो ठाउँमा हो। तर के छ भनेदेखि यस्ता मान्छेहरूबाट सतर्क हुनुपर्छ। अलिकता आफ्नो इन्टेलिजेन्स जुन चाहिँ यो के भन्छ सिआइडीहरूलाई अलिकता छ्याप छ्याप पार्नुपर्छ। यस्ता मान्छेले के गर्छन् भनेदेखि स्वतन्त्र पार्टीका अरू नेता जसलाई यस्तो किसिमको सुरक्षा छैन, जस्तो सांसदलाई नै लिनुहोस् न, सांसद त आम मान्छेकै तर सरह हिँड्छ नि त, उनीहरूसँग त पिएसओ पनि हुँदैन नि, हो कि होइन? तिनीहरूलाई हानेर एउटा साङ्केतिक आक्रोश जताउन सक्छ, त्यो चाहिँ खतरा हो। बालेनजीलाई पर्सनली खतरा छैन, तर स्वतन्त्र पार्टीका नीति निर्माताहरूलाई चाहिँ खतरा देखियो। हेर्नुहोस्, त्यसबाट चाहिँ सरकारले सतर्क हुनुपर्छ। त्यसको लागि आर्मी छ, पुलिस छ, अनुसन्धान विभाग छ, तिनीहरूको आफ्नो आफ्नो गृह मन्त्रालय छ, उनीहरूसँग गुप्तचरको पैसा हुन्छ। आर्मीसँग त ठुलो फन्ड छ, आर्मीको आफ्नै इन्टेलिजेन्स हुन्छ र आर्मीको इन्टेलिजेन्स नेपालमा अरू संस्थाभन्दा दुनियाँले पत्याउने, नेपालमा जसरी मोसादले भनेपछि पेन्टागनले पनि पत्याउँछ। हेर्नुहोस् है, मोसादले पेन्टागनलाई के दियो इन्फर्मेसन भने ट्रम्प चाहिँ नेतन्याहुको विरोधी हो भनेर चाहिँ षड्यन्त्र गराउने चाहिँ नेतन्याहु विरुद्ध भने ट्रम्पले भनेर मोसादले दिएको छ, होइन? त त्यो युज गरेर अरू जो स्वतन्त्र पार्टीका नेताहरू छन् तिनीहरूको चाहिँ जीवधनको सुरक्षा गर्नुपर्छ। त्यो चाहिँ रविलाई हुनसक्छ यो प्रधानमन्त्री, किनभने प्रधानमन्त्रीलाई तपाईँ त्यो सिक्युरिटी छेड्नै सक्नुहुन्न, व्यक्ति 4 जना 5 जनाको, त्यसको लागि तपाईँको ती भित्रैबाट षड्यन्त्र हुनुपर्छ।
रविलाई खतरा छ? डोनाल्ड ट्रम्पमाथि आक्रमण भएको होइन सार्वजनिक कार्यक्रममा?
त्यो स्थिति नेपालमा छैन नि त। हामी त्यो त कहाँबाट हानेको छ? नेपालमा त्यस्तो किसिमको आक्रमण कि त बमै फाल्नुपर्छ तपाईँले। अहिलेको बुलेट प्रुफ गाडीमा तपाईँको ग्रेनेडले पनि हुँदैन, तपाईँलाई सोफिस्टिकेटेड अहिलेको आधुनिक हतियार चाहिन्छ नि। त्यो आधुनिक हतियार यहाँ उपलब्ध छैन। जस्तो अमेरिकामा त खुलेआम किन्न पाइन्छ नि, हो कि होइन? त्यसैको पनि त्यो कानुन रद्द गर्नुपर्छ र गर्नु हुँदैन भन्नेमा त्यहाँ ठुलो डिबेट भएर कतिपल्ट यसमा त चुनाव लडिएको छ राष्ट्रपतिहरूले, हो कि होइन? त्यो चिज यहाँ जरुरी छैन। फेरि त्यहाँ के छ भने त्यहाँ इन्टरनेसनल आतङ्कवादहरूको पनि असर पर्छ नि। जस्तो एकछिनलाई भनौँ, हमासकै भयो, हिजबुल्ला नै भयो, आइएसआइएस नै भयो, अब त्यो ट्विन टावर गएर ठोकाइदियो नि त, हो कि होइन?
त्यही त सर, अब यहाँनिर फेरि सरकारको काम कारबाहीमा 81 परराष्ट्र मन्त्रीको इन्ट्री भयो जर्मन यो ई पासपोर्ट प्रकरणमा चाहिँ जर्मन कम्पनीको ठेक्का रद्द गर्ने कुराबाट ब्याक हुनु पर्यो नि सरकार।
हो,
रविको सिग्नल पाएपछि परराष्ट्र मन्त्रीले पहल कदमी लिनु परेको अवस्था हो, लिएको अवस्था हो।
रविले इन्टरफियर गर्यो कि गरेन, परराष्ट्रमा बडा विचित्र हुन्छ क्या, तपाईँहरू अझ बुझ्नुहुन्न। यहाँ मान्छे परराष्ट्र भनेपछि केही पनि
होइन, जर्मन स्थित दूतावासले त यहाँ स्पष्टीकरणै निकाल्यो नि।
म भन्दैछु त नि, हरेक कन्ट्रीको दूतावासको काम के हो भने त्यो कन्ट्रीलाई बचाउनु हो। फेरि गभर्मेन्ट कम्पनीलाई नै दिएको छ, यो जर्मनको यो कम्पनी पनि गभर्मेन्टकै कम्पनी अरे, होइन? यस्तोमा के हुन्छ भने बिचौलियाले खेल्छ क्या, बुझ्नु भएन? त्यसैले त बिचौलिया चाहियो। बोफर्स काण्ड त्यही हो नि त, हो कि होइन? त्यो स्विडनको तोप बनाउने कम्पनी हो बोफर्स, त्यसले ठुलो क्यालिबरको के अरे तोप सप्लाई गरेको हो भारतलाई, होइन? त्यसमा एउटा इटालियन कम्पनी या ब्रोकरले पैसा खायो, किनभने उनीहरूको माल प्रमोट गर्ने, बिजनेस प्रमोट गर्नको लागि उनीहरूको लिगल पैसा हुन्छ क्या, बुझ्नुभयो कि बुझ्नु भएन? लिगली दिन्छ। यो अहिलेको होइन, जापानमा हुन्छ, चाइनामा हुन्छ। किनभने बिजनेस प्रमोसनको लागि तपाईँहरूलाई विभिन्न शीर्षकमा अघि तपाईँको मिटिङ अरेन्ज गर्ने, इन्टरटेन गर्ने, क्लाइन्टलाई बोलाएर गर्ने, त्यस्ता त्यस्ता शीर्षकमा हुन्छन् र पैसाको पनि यति पर्सेन्ट भनेर उनीहरूले छुट्याएकै हुन्छ। तपाईँलाई म इक्जाम्पल दिइदिन्छु अघि भारतको एकजना के पो अहिले मैले नाम बिर्सेँ, राष्ट्रपति थिए, उनी आन्ध्र प्रदेशको चिफ मिनिस्टर थिए। अनि उनी जापानमा गए टेक्सटाइल मिलको मिसिन किन्नलाई। उनले 10वटा मिसिन किनेपछि 10% कमिसन दियो। हेर्नुहोस्, उसको लिगली हुन्छ। त्यो 10% कमिसनमा उनले के गरे भनेदेखि उनी भारतका राष्ट्रपति पनि भएका हुन् है। अनि उसले के भने त्यसो भए 10% दिन्छस् भने त मलाई 11वटा मिसिन they भनिदियो। त्यस्ता पनि नेता हुन्छन् नि दुनियाँमा। अब हाम्रा नेता चाहिँ त्यो 10% खान्छ, कसले बेसी पैसा दिन्छ, यसमा त कम्पिटिसन छ नि त दुनियाँमा, छ कि छैन? अहिले रफाल किन्यो, के अरे F-35 किन किनेन भनेर उहाँ ट्रम्प कराइराखेको छ, छ कि छैन? अहिले राहुल गान्धी मोदीको ठाउँमा भए रफाल किन्थ्यो, किन रफाल होइन F-35 किन्थ्यो, किनभने त्यहाँ कमिसन बेसी दिन्थ्यो। उसको बाउले बोफोर्स किनिदियो नि त, हो कि होइन? त्यो त्यस्तै हो, यो चिज हुन्छ। र त्यस्तोमा उनीहरू लिगली डिफेन्ड गर्छ क्या। उनीहरूको भनाइ के हुन्छ भनेदेखि तपाईँले यी नै जे गर्नु छ गर्नुहोस्, हामीलाई चाहिँ नछुनुहोस्।
यो व्हाइट बडीको काण्डमा अमेरिकामा पनि मुद्दा चलेको छ, यहाँ पनि मुद्दा चलेको छ, हो कि होइन? यहाँ तपाईँलाई 5 अरबको घोटाला देखायो अख्तियारले, होइन? अमेरिकामा त 12 अरबको देखाएको छ र त्यसलाई जरिमाना पनि भएको छ। मनी लन्ड्रिङमा उनीहरूले घुस लिगली जुन कमिसन हुन्छ त्यो उनीहरूको लिगल हुन्छ, त्यो कमिसनभन्दा बेसी तपाईँले दिएर चाहिँ सर्ट चेन्ज त्यहाँ के भयो भन्नुहुन्छ भने फ्याक्ट्रीबाट नकिनेर उसले फ्याक्ट्री रेटमा सेकेन्ड ह्यान्ड किनिदियो, घुस त त्यो त्यस्तो भएको छ नि त। त्यो गरिदिँदाखेरि अमेरिकामा विथ प्रुफ 12 कि 15 अरबको मुद्दा चलाएको छ, यहाँ हामी कहाँमा 5 अरब छ। हाम्रो सरकारले चाहेको भए त्यो अमेरिकन कोर्टको डकुमेन्ट हाम्रो एम्बेसीले मागेको दिन्थ्यो नि, हामीसँग कन्सर्निङ हो नि त। त्यो आधारले यहाँ किन चलाएन? र त्यो व्यक्ति या त्यो फर्मले यहाँ को को प्राइम मिनिस्टर थियो, कुन कुन प्राइम मिनिस्टरको पालामा कति कति पैसा निकासा भयो, त्यो त इन्स्टलमेन्टमा हो नि त। एउटा प्राइम मिनिस्टर इमान्दार आएको भए, ओली, शेरबहादुर, प्रचण्ड कोही पनि राष्ट्रभक्त भएको भए, राष्ट्रप्रेमी भएको भए उसले रोक्थ्यो नि त्यो पेमेन्ट त, इलिगल भएपछि उल्टै फाइन तिराउँथ्यो। तर यी तिनटै मिलेर खाएका छन् र त अहिले पचिराखेको छ। यो कुरा त बिस्तारै बिस्तारै प्रमाणित हुँदैछ। अहिले तपाईँले जर्मनको कुरा गर्नु, अहिले पाकिस्तानमा एउटा हड्कम मचेको छ, हेर्नुहोस् के मचेको छ भन्नुहुन्छ भने अस्ति पनि मैले भने FATF financial action task force vice प्रेसिडेन्टमा भारतको कल्चरल मिनिस्ट्रीको सेक्रेटरी केशव अग्रवालले हिजोदेखि आफ्नो पोस्ट ग्रहण गर्यो। अब एफएटिएफबाट उसलाई ग्रे लिस्टबाट हटाउन भारतले चाहिँ अब प्रेसर के अरे हटाउन दिँदैन भनेर चाहिँ अहिले हड्कम मचेको छ। हामी कहाँ पनि हड्कम मच्नुपर्ने हो नि। हामी कहाँमा त सबै भ्रष्टाचारीलाई एफएटिएफ अन्तर्गतको भ्रष्टाचारलाई त बालेनले त कारवाही गर्छु भनेको छ नि, हामीले त स्वागत गर्नुपर्ने हो नि। हामी कहाँमा जीबी राई छुट्यो, त्यो 16 अरब कि कति अरब उसले खाएको छ, पचाएको छ, त्यो त मनी लन्ड्रिङ गरेर नेपालमा त छैन नि त्यो पैसा त। एफएटिएफले यदि रविको मुद्दामा को कारणले यो 75 लाख बचतकर्ताको पैसा वसुल भएन भनेदेखि एफएटिएफले ग्रे लिस्टबाट उठाइदिएन भने बालेनलाई धन्यवाद दिनुहुन्छ कि एफएटिएफलाई गाली गर्नुहुन्छ रविलाई चाहिँ छुटाइको विरोध गर्यो भनेर? ल भन्नुहोस् त। यस्तो चिज आउँछ नि त्यस बेलामा यसको ऊ आउँछ, के अरे टेस्ट भनेको यो हो। जतिपल्ट डिजलको भाउ बढ्छ, यहाँ बजारको भाउ बढ्छ, उनीहरूको ढुवानीको कुराले दाम बढ्यो भन्छ, हो कि होइन? अहिलेसम्म 5 रुपियाँ 6 रुपियाँभन्दा बेसी बढेको छैन, तर अहिले 30 रुपियाँ एकैचोटि घटेको छ। त्यो त ठुलो रकम हो नि त, हो कि होइन? त्यसले बसको भाडा, ट्रकको ढुवानी भाडा, ट्र्याक्टरको ढुवानी भाडा, ट्र्याक्टरको जोताई भाडा, किसानहरूले त्यो फाइदा पाउँछ कि पाउँदैन? जबसम्म तिनीहरूले पाउँदैन, खास एउटा समाजले मात्रै पायो नि त, हो कि होइन? अब अस्ति 10,000 रुपियाँको विराटनगरको हवाई भाडा 16,000 पुऱ्याएको थियो, हो कि होइन? 5 रुपियाँ कि 10 रुपियाँ दुईपल्ट गरेर कि तिनपल्ट गरेर 10-15 रुपियाँ बढाएको थियो। अब 30 रुपियाँ घट्यो। अब 8,000मा हवाई भाडा घट्छ कि घट्दैन? विराटनगर जान हजारलाई 1,500 कि 1,600 पुऱ्याएको थियो बसले, अब त्यो 800मा चाहिँ झर्छ कि झर्दैन? त्यो भयो भने, त्यो गराउन सक्यो यो सरकारले भनेदेखि पूर्ण सफल भयो। यसलाई म 100मा 200 मार्क दिन तयार छु, होइन? तपाईँसँग सापट्टि लिएर पनि मसँग त 100भन्दा बेसी दिने त औकात त छैन, तपाईँहरूसँग सापट्टि लिएर भए पनि 100मा 200 नम्बर दिइदिन्छु म। हामी बिना सरकारको सहयोग पनि हामी लोकल सरकार तिनवटा छ नि, होइन? तिनवटा, एउटा पालिका छ जसले लोकलमा ती बसेर काम गर्छ, त्यो त बाहिर त चटपटाउनु पर्दैन, त्यसलाई बाहिरको मतलब छैन। उसलाई बाहिरको चाहिँ कहिले मतलब हुन्छ भने बाहिरबाट उसको पालिकामा कुनै अप्ठ्यारो भयो, कुनै कुलो पसाइदियो, कुनै खोला पसेर केही भएको छ भने अनि उसले कुरा गर्छ नि, नभए उसलाई आफ्नोसँग मात्र छ। त्यो र जनता मिलाएर तपाईँ काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हिजोको त्यो त्यसले देखाएको छ हर्कलाई। हर्कलको त्यो एउटा सानो प्रयास हो, त्यसले दुईवटा चिज, तिन चारवटा चिज देखाएको छ। हेर्नुहोस्, म बताइदिउँ, यसलाई बडा ध्यानले सुन्नुहोस् सञ्जीव भाइ, यतापट्टि हेर्नुहोस्, ध्यानले सुन्नुहोस्। एउटा के भने बिना सरकारको पनि काम हुँदो रहेछ, म पनि त्यही मान्ने मान्छे हुँ। अर्को चिज के देखाएको छ भने जसरी महेन्द्र राजमार्गले पूर्व पश्चिम जोडेको छ, सुदूर पूर्वको मान्छे आएर सुदूर पश्चिममा एउटा जनताको आवश्यकता जो विकासमा आधारित हो, त्यसले त केही न केही यातायातमा कनेक्टिभिटीमा त सुविधा दिएको छ र त उनीहरूले स्वागत गरे होला नि, त्यो गरिदिएको छ। दोस्रो कुरा, तेस्रो कुरा उसले के देखाएको छ भने यो समुदाय बेग्लै हो, समुदायको आस्था बेग्लै हो, तर सबैको मुटु नेपाली हुनुपर्दो रहेछ, चाहे त्यो राई लिम्बू होस्। त्यहाँ राई लिम्बू त एउटा पनि बिउ भेट्नु नहोला तपाईँले पश्चिममा, एउटा पनि भेट्नुहुन्न। म पनि पश्चिम बसेको छु अघि। त के छ, एउटा जनजातिले आएर त्यहाँ खसको ठाउँमा काम गरिरहेको छ अघि। त्यो क्लस्टरले के हुँदो रहेछ नि, मुटु चाहिँ नेपाली हुनु पर्दो रहेछ भने सुन्नुहोस् न,
सामायिक सञ्जालभरि क्युआर काण्ड क्युआर काण्ड भनेर छ्यापछ्याप्ती छ।
तेरिका तपाईँ
संसदले यहाँ स्पष्टीकरण दिनु परेको अवस्था छ सर अहिले।
सुन्नुहोस् न, त्यो उल्लेख देला नि, उल्लेख देला, तपाईँ किन हामी टाउको दुखाउने?
त्यही त, संसदले क्युआर उठाउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न के सर?
संसदले किन उठाउँदैन? म भन्दैछु त नि, मलाई त सिध्याउनु दिनुहोस्। तपाईँ एउटा कुरा भन्नुहोस्, यो देश कसले चलाएको छ? ती रेमिटेन्स पठाउने भाइ बहिनीहरूले पैसा नपठाए यो देश एक मिनट चल्दैन, त्यो त मान्नुहुन्छ? त्यो ठाउँमा के अरे हाम्रो हर्कले पुल बनाएको ठाउँमा त्यहाँका पनि केटाहरू गएका छन् कि छैनन् त्यहाँ? मिडल इस्टमा ती रेमिटेन्स पठाउनेमा पनि त्यहाँ थोरै होला नि, तर केही न केही केटाहरू त छन् नि त। अहिले हर्कले म त यो पुलको त कुरा छोड्नुहोस् न, म त्यो मान्छे हुँ जसले निजगढ एयरपोर्ट, मलाई सरकारी पैसा चाहिँदैन, पैसाको इन्तजाम म गर्छु भनेर अहिलेका तिनटै प्रधानमन्त्री
होइन, कानुन मान्नु पर्दैन भन्ने संसदले नेपालको कानुनी र संसदीय व्यवस्था अनुसार सांसदले व्यक्तिगत रूपमा वा संसदले संस्थागत रूपमा क्युआर कोड मार्फत वा अन्य कुनै पनि तरिकाले चन्दा उठाउन नमिल्ने रहेछ।
ठिक सरकारले कारवाही गर्नु नि, बालेनले कारवाही गरेर जस्टिफाई गर्नु।
त्यो सार्वजनिक पद धारण गरेको व्यक्तिले,
तपाईँ म किन यसमा बहस गर्ने?
यो सानो विषय हो सर यो।
होइन, सानो विषय अरे, यसले परिवर्तन ल्याउँदैछ, मलाई त्यो चाहिँ पुरा गर्न दिनुहोस् न। जुन दिन हर्क आफ्नो सङ्कुचित दायराबाट बाहिर निक्लिन्छ र म गल्ती गर्न सक्दिनँ भन्ने उसलाई जुन घमण्ड छ त्यो चुर हुन्छ, त्यो छोड्छ, त्याग्छ, उसको आफ्नो एरोगेन्स त्याग्छ र ऊ जनताको लागि गएर यी के अरे खाडी देशमा भएका जति पनि हाम्रा रेमिटेन्स पठाउने भाइ बहिनीको दिमागमा तिमीहरूले देश चलाएको छ, तिमीहरू गाउँ पनि तिमीहरू बनाउन सक्छौ भनेर विश्वास अगर जगाइदियो भने देश बन्न सक्ने स्थिति छ।
सक्छ त। अब विदेशमा रहेका नेपालीहरूले नेपाल बनाइदिने भयो होइन सर?
कसले बनाएको? चलाइ उसैले दिएको छ। लाज लाग्दैन तपाईँहरूलाई? यो सरकार कसले चलायो?
नेपालका सम्पूर्ण विकासहरू, चाहे झोलुङ्गे पुल होस्, कतै पुल बिग्रिएको होला, यहीँ अगाडि तपाईँको घर अगाडि बाटोमा खाल्डाखुल्डी छ। अब हामीले सरकारको आश गर्ने होइन, प्रवासमा रहेका नेपालीहरूको आशा अपेक्षा गरेर बस्ने।
त्यस्तो नेता जन्मियो भने सम्भव छ भन्दैछु त म। तपाईँहरूलाई लाज लाग्दैन? यहाँ तपाईँहरू चाहिँ रेमिटेन्सको पैसाले पेट्रोल किनेर चलेको छ।
अनि ठिक छ, उनीहरूको योगदान छ, सहयोग गर्न चाहन्छन् होला, परिपाटी गलत बस्ने भएन।
म हो
संसद विकास कोषको औचित्य सकिएको हो त सर साँच्चीकै?
के को संसद विकास कोषको त्यो पैसै दिनु नहुने पैसा हो मलाई सोध्नुहुन्छ भने।
संसद विकास कोषको
त्यो पैसा पालिकामा पठाइदिनु पर्ने पैसा हो। म त्यसको विरोधी हो नि। यो त पैसा खाने बाटो हो नि त। सरकारले नै घुस खुवाउँछ। फास्ट ट्र्याकमा आर्मीलाई घुस खुवाएको छ तपाईँले भनेर ओली प्राइम मिनिस्टर हुँदाखेरि भनिदिने मान्छे म हो। म त अलिक अरू जस्तो मलाई हेपेर चाहिँ कुरा नगर्नुहोस् न सन्दीप भाइ।
होइन, हेपेको होइन सर, साँच्चीकै अब हामी साँच्चीकै विदेशमा जसरी आफ्नो रगत पसिना बगाएर चाहिँ हुन त आफ्नो स्वइच्छाले दान गरेको अवस्था हुन्छ, तर त्यसको लागि प्रेरित गरिरहेको छ क्युआर कोड मार्फत एउटा सिम्प्याथीसँग खेलिरहेको छ भनेर भन्नेहरू पनि छन् नि सर।
होइन, म रिसाएको होइन। तपाईँ एउटा त्यो अहिलेको मिडियम हो, टेक्नोलोजी हो, मिडियम हो, टेक्नोलोजी हो। अस्ति 24-26वटा सोसल प्लेटफर्म बन्द गरिदिँदाखेरि सरकार सुई भयो कि भएन? ल अहिले क्युआर कोड बन्द गर्नुहोस् त।
अब सबै सांसदहरूले चाहिँ यसरी क्युआर कोड राखेर आफ्नो क्षेत्र अथवा भनौँ देशभरिको कुनै पनि ठाउँमा चाहिँ अब विकास निर्माणको काम चाहिँ यो अभियान चलाउँ भनेर लाग्यो भने के होला सर?
त हामीलाई 10 करोड यो सरकारले ऋण खोज्नै पर्दैन नि।
पर्दैन है।
10 खरब
प्रवासमा रहेका नेपालीहरू नै
तपाईँहरूलाई लाज लाग्दैन? 10 खरब ऋण खोज्ने सरकारलाई चाहिँ तपाईँहरू तारिफ गर्ने, त्यो ऋण नखोजिकन होइन होइन
होइन, तारिफ गरेको होइन सर, यहाँ प्रश्न उठेको माथि तपाईँसँग सवाल गरेको।
हो त म भन्दैछु त नि, महिनाको 2 खरबभन्दा बेसी पैसा आउँछ, डलरमा आउँछ। त्यो डलर नआए तपाईँको यो कागजको खोस्टोले पेट्रोल दिन्छ भारतले? तपाईँ दाल भात तरकारी खान सक्नुहुन्छ नेपाली पैसाले? ती भाइ बहिनीले डलर पठाइदिएको हुनाले तपाईँहरूले खाएको छ, यो गाडी चल्नु भएको छ। आज नाक फुलाउँदै हुनुहुन्छ, मेरो सरकारले 20 रुपियाँ पेट्रोलमा घटाइदियो, डिजलमा 30 रुपियाँ घटाइदियो भनेर नाक तपाईँहरू फुलाउँदै हुनुहुन्छ नि। त्यो भाइ बहिनीले डलर नपठाएको भए तपाईँसँग तेल किन्ने पैसा छैन भने त्यो पैसा यी 275ले, अझ 275 पनि नभनौँ, त्यो 753वटा पालिकाले, त्यो त लोकल हो नि, तिनीहरूले आफ्ना आफ्ना पालिकाबाट गएका रेमिटेन्स पठाउनेहरूलाई अब तिमीहरूको घर तिमीहरू नै बटाऊ, यहाँ चाहिँ बन्जर भइसक्यो, घर उछिसक्यो, तिमीहरूको परिवार छैन, यहीँ आएर बस्ने, यहीँ गराऊ भनेर कोही एउटा नेता निक्लिदियो भनेर भने यो सरकारले 10 खरब ऋण लिनै परेन नि। छ हिम्मत भनेदेखि मलाई संसदको यो आर्थिक समितिमा राखेर प्रधानमन्त्री बसेर मसँग कुरा, मेरो कुरा सुनिदिनु नि, मेरो कुरा सुनिदिनु नि। तपाईँ त पढे लेखेको मान्छे हो नि।
अर्क साम्पाङबाट सिक्नुपर्छ सरकारले धेरै कुरा।
हर्क साम्पाङले यो घटनाबाट उसले सिक्नुपर्छ। म त यो भन्दैछु, अझ तपाईँ बुझ्नुहुन्न मेरो कुरा त। म त जडमा गएर तपाईँहरूलाई सम्झाउन खोजेको।
क्युआर कोड जारी गरौँ, सहयोग मागौँ र देश विकास गरौँ, यो मोडेलमा जाने हो।
सक्नुहुन्छ भने, गर्न सक्नुहुन्छ भने किन छैन?
अब
तपाईँ अहिले एउटा ठुलो काण्ड अहिले भारतमा भइराखेको छ, राम मन्दिरको दानको चोरीमा, हो कि होइन? यो सुन्नुभएको छ कि छैन? आखिर त्यो सबै दान हो। अब अहिले विरोधी के गर्दैछ भन्दैछ भने त्यो दान उठाएर, राम मन्दिरको दान उठाएर हाम्रा सांसद किनेर पार्टी फुटाउँदैछ भन्दैछ। त्यो त प्रुभ गर्नुपर्छ होला नि त। त्यो भन्नु र यहाँ क्युआर कोड गरेर खायो भनेर खायो त बन्द गर्छ नि क्युआर कोड। क्युआर कोडले गर्दा तपाईँको जेबी गुजीबाट त पैसा निकाल्दैन, तर सरकारले त पैसा निकालिराखेको छ नि। तपाईँलाई हस्पिटलमा ट्याक्स लगाउन कसले भन्यो यो सरकारलाई? स्कुलमा ट्याक्स लगाउन कसले भन्यो? बिजली बाल्दाखेरि ट्याक्स लगाउनु कसले भन्यो? अहिले दुनियाँमा फ्री ट्रेड एग्रिमेन्ट हुँदैछ। ती देशहरूले भन्सार नलिकन पनि नाफा गरिराखेको छ भने त्यो टेक्नोलोजी, त्यो प्रविधि हामीले युज गर्दा के पाप लाग्छ? पाप लाग्छ? सन्दीप भाइ, कसरी युज गर्छ हेर्नुहोस् न। तपाईँलाई म इक्जाम्पल दिइदिन्छु। उसले फ्री ट्रेड गर्छ, उसले भन्सार लिँदैन, तर के गर्छ भन्नुहुन्छ भने बिजनेसले पैसा सर्कुलेट गरिदिन्छ क्या। बुझ्नुभयो कि बुझ्नु भएन? अनि त्यो कम्पनी जुन छ त्यो कम्पनीले रेसिप्रोकल हुन्छ। भारतीय सामान पनि तपाईँको फ्री ट्रेड भयो भने इङ्ल्यान्डमा बेसी बिक्छ, युरोपमा बेसी बिक्छ, सस्तो हुन्छ, राम्रो हुन्छ, क्वालिटी मेन्टेन गर्यो भने चाइनासँगको कम्पिटिसनमा ओर्लिन सक्छ भारत, सक्छ कि सक्दैन? त्यसले कसलाई फाइदा भयो? उद्योगलाई फाइदा भयो।
नेपालमा अब हर्क साम्पाङको कामबाट
सुन्नुहोस् न, उद्योगले के गर्छ? उद्योगले के गर्छ? ट्याक्स तिर्छ, त्यताबाट गर्नु। अहिले भारतमा 80 करोडलाई फ्री रासन दिएको छ, कसरी पुऱ्याएको छ भारतले? तपाईँ एउटा विचार गर्नुहोस् न। त्यो रासन बुद्धि पुऱ्यायो भने हेर्नुहोस्, म तपाईँलाई बताउँछु।
नेपालले दिन सक्ने अवस्था छ? कसरी ठ्याक्कै बताइदिनु सर।
उसले के गर्छ भने अब खाना तपाईँले फ्री पाएपछि तपाईँ 10 रुपियाँ कमाउनुहोस् कि 10,000 कमाउनुहोस्, त्यो पैसा केमा लगाउनुहुन्छ? आफूमाथि आफ्नो लागि लगाउनुहुन्छ, खानाको लागि त लगाउनुहुन्न तपाईँले। त्यसले के गर्छ? त्यसले इन्डस्ट्री चलाउँछ, बिजनेस चलाउँछ, तपाईँलाई जीएसटी आउँछ। भारतको त्यो फ्री रासनले गरिदिँदाखेरि 1 लाख करोड जीएसटी आउने ठाउँमा अहिले 2 लाख नागिसक्यो करोड। अनि उसलाई त्यो फ्री रासन दिएर के नुक्सान भयो? तपाईँले buy one and get one free भन्ने त्यस्तो नारा सुन्नु भएको छ कि छैन? त्यसले एउटा फ्री दिँदाखेरि उसलाई नुक्सान भएर त घरखेत गरेर त कुनै व्यापारीले पक्कै दिएको छैन होला नि। त्यसमा तपाईँहरू स्टडी किन गर्नुहुन्न भनेको पो त मैले त। स्टडी गर्नुहोस्, भारतले गर्न सक्छ भने तपाईँ गर्न सक्नुहुन्न? के रहेछ, के चाहिँ हाम्रो आधार हो त? हामीले त्यस्तै किसिमको स्किम चलाउन सक्छौँ कि सक्दैनौँ? अब ओलीले गरेको, शेरबहादुरले गरेको, प्रचण्डले गरेको गर्ने हो भने तपाईँहरूलाई किन हामीले हस्तान्तरण गरेको त सत्ता?
ठिक छ सर, अब हर्क साम्पाङले देश बनाउँछन् होइन, ढुक्क हुनुहुन्छ तपाईँहरू।
कस्तो कुरा गर्नुहुन्छ? व्यक्तिले बनाउने होइन, एउटा फर्मुलाले बनाउँछ, फर्मुलाले निर्माण गर्छ।
त्यसपछि यो श्रमदानको फर्मुला, पैसा दानको फर्मुलाले काम गर्छ होइन सर?
तपाईँ अझ तपाईँ बडा सङ्कीर्ण विचारको तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ।
होइन, प्रश्न उठेको छ नि सर,
त म के भने यसले के गर्यो त्यो हर्कले बुझेको छ कि छैन मलाई थाहा छैन। मैले यसले के देखायो भन्नुहुन्छ भने पूर्व पश्चिमलाई जोडिदियो, जनतामा एउटा विश्वासको वातावरण क्रिएट गरिदियो।
आफ्नो छवि सुधारे हर्कले।
नेपालको समाजको त्यो भएको छ भने हर्कले सुधारे कि सुधारेन,
होइन, उनलाई आरोप लाग्छ नि जातीयता पक्षधर यिनी भन्ने,
म त्यही कुरा त भन्दैछु त।
त्यो दूर गर्न खोजे उनले, एक तिर दुई शिकार।
सुन्नुहोस् न, तपाईँ होइन अब आफ्नो व्यक्तिगत फाइदा सबैले उठाउनु भने एक दिन एक दिन त लात खान्छ नि। 35 वर्ष लाग्यो लात खान यी फटाहरूलाई, हो कि होइन? यो त रविले नै भनेको छ, तपाईँहरूलाई 35 दिन लाग्दैन भनेर त रविले नै भनिराखेको छ, मैले भन्नु त पर्दैन। मेरो भनाइ के भने यसको असर जनतामा के पर्न सक्छ? तपाईँसँग 10 लाख रुपियाँ कसैले दियो, तपाईँ भोलिदेखि डङ खानेर उडाउन थाल्नु मोजो भने त्यो 10 लाख त एक दिन त सिद्धिन्छ नि। अर्कोपल्ट दिएन भने तपाईँ के गर्नु? तपाईँलाई 10 मौका जिन्दगीमा बार बार आउँदैन क्या, केही बार मात्रै आउँछ, केही पटक मात्रै आउँछ।
त्यसको सदुपयोग गर्नुपर्छ। यसले एउटा नयाँ किसिमको क्रिएट, मैले तपाईँलाई के भने, यसले पूर्व पश्चिमको अन्डरस्ट्यान्डिङ क्रिएट गरेको छ। शेरबहादुर के को बलले प्राइम मिनिस्टर हुन्थ्यो? पूर्व पश्चिमाको एक छत्र नेता भनेर आफूलाई भन्थ्यो। पूर्वका के भन्थ्यो, हामी पूर्वको हो भनेर हुन्थ्यो। कमसेकम त्यो दूरीलाई जोडिदिएको। मैले महेन्द्र राजमार्गको इक्जाम्पल दिएँ कि दिएन? क्लस्टरलाई छोडिदियो कि के जनजातिले जनजातिलाई मात्रै हेर्दो रहेछ, अर्को क्लस्टरलाई हेर्दो रहन्छ भनेर त्यतापट्टि त्यसको उपयोग गर भनेको पो त। जनताको सहभागितामा आफ्नो देश आफै बनाऊ भनेर राजा महेन्द्रले गाउँ फर्क भनेको छ, यिनीहरूले आफ्नो देश आफै बनाऊ भनेको छ।
महेन्द्रको लाइनमा छन् हर्क साम्पाङ।
म त्यो भन्दिनँ हर्क साम्पाङ, यो फेरि तपाईँ जहिले पनि राजासँग तुलना गर्नुहुन्छ। तपाईँले के चाहिँ एभिन्यू खुल्यो, मौका के पाउनुभयो, त्यो विचार गर्नुहोस् न। तपाईँहरूलाई सोच्ने एउटा सबैभन्दा हेर्नुहोस्, idea is bigger than India भन्छ। तपाईँहरू सोच्नुहुन्छ यसले क्युआर कोडबाट कति खायो के खायो, तपाईँहरू त्यो सोच्नुहुन्छ। म के सोच्छु भने एउटा त्यहाँको सुन्नुहोस् न, त्यो जनता भनेको तपाईँहरू सीमित मात्रै हो।
जनताले सोचेका सर, हामीले सोचेको होइन।
मैले के सोच्दैछु त, मेरो कुरा त सुन्नुहोस्, म धरानकै मान्छे हुँ नि, जहाँबाट अहिले चुनाव जितेर आएँ त्यहीँको मान्छे हुँ म, पूर्वकै मान्छे हुँ म, पश्चिम पनि गएको छु, पश्चिमको के सोचाइ छ म शेरबहादुरलाई चिन्छु, पश्चिमका धेरै नेताहरूलाई चिन्छु।
सीमित जनता छन् त।
उनीहरूलाई पूर्वेलीहरूसँग उनीहरूलाई अलिकता अनकम्फर्टेबल हुन्छ जहिले पनि, बरु पूर्वेलीहरूलाई पश्चिमीहरूसँग अनकम्फर्टेबल हुँदैन। त्यो मैले अनुभव गरेको चिज हो नि। अझ पनि धेरै पश्चिमा नेताहरूलाई म चिन्छु नि, होइन, मेरै समकक्षी त धेरै मरिसके, तर छोरा सरका मान्छेहरू त अझै पनि नेतामा छन् नि त। त्यो एउटा वातावरण खोलिदिएको छ क्या। तपाईँको पानीको मुहान छ भने त्यसलाई तपाईँ कसरी युज गर्नुहुन्छ त्यो त तपाईँको जिम्मा हो नि त। अब यो अपर्च्युनिटीलाई हर्कले कसरी युज गर्छ त्यो चिज हर्कले एउटा मौका पाएको छ, उसले 3 करोडको लागि गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। जस्तो अघि मैले के भने, डिजल र पेट्रोलमा भाउ घटाइदिँदाखेरि, एभिएसन के अरे फ्युलमा भाउ घटाउँदाखेरि, अब सरकारले यो प्राइभेट एयरलाइन्सलाई, नेपाल एयरलाइन्सलाई अस्ति बढाउँदाखेरि 10,000बाट 16,000 बनायो, अहिले घट्दाखेरि 8,000 बनाउन सक्छ कि सक्दैन? सरकारको काम त त्यो हो नि, होइन? त्यस्तै बसको भाडा घट्नु पर्यो, हामी कहाँमा चामलको भाडा घट्नु पर्यो, हो कि होइन, भाउ घट्नु पर्यो। त्यो हो, त्यो गर्छ कि गर्दैन, गरोस् भन्दैछु त म।
हुन्छ सर, अन्तिममा पनि छौँ। अब देश बनाउने भनेको हर्क साम्पाङ।
देश बनाउने तपाईँहरूले, तपाईँहरू आफूहरू नसक्ने भएर अर्कालाई दोष देखाउँदै हुन्छ। अर्कालाई दोष देखाउने मान्छे लाछी हुन्छ। तपाईँहरू यङ जेनेरेसन लाछी हो, मैले त त्यो सोचेको होइन। तपाईँहरू त पढ्नु भएको छ, लेख्नु भएको छ, बुझ्नु भएको छ, तपाईँहरूले गर्न सक्ने बाटो देखाउँदैछु। तपाईँ 10वटा हर्क जन्मिनुहोस् न।
बालेनको विकल्प भनेको अरू कोही हुन सक्दैन, हर्क साम्पाङ होइन त तपाईँको निष्कर्ष?
फेरि बालेनको विकल्प तपाईँहरू यङ जेनेरेसन हो, अरू कोही होइन। त्यो 180 जना हुन् बालेन र रविको विकल्प।
बालेन मोडेल होइन, यतिखेर हर्क मोडेल चाहिँ अगाडि बढ्न जरुरी छ तपाईँको निष्कर्ष।
तपाईँ किन बालेन र हर्कको कुरा गर्नुहुन्छ? यसले एउटा चिज जन्माएको छ, त्यो चाहिँ तपाईँ हेर्नै चाहनुहुन्न, तपाईँ उज्यालो पक्ष हेर्नै चाहनुहुन्न। बालेनको दुश्मन उसैको छाया हो, म त भन्दैछु नि। बालेनले दुश्मन कहीँ खोज्नै पर्दैन, आफ्नै छायासँग बसेको छ। त्यो कहिले चाहिँ देखिन्छ उसको छाया भनेदेखि उज्यालोमा आउने बित्तिकै, अँध्यारोमा छाया त देखिँदैन, देखिन्छ त? त्यो छाया देखियो कि कसैले मलाई चाहिँ पछाडिबाट छुरा हान्न आयो कि भनेर जब तर्सिन्छ नि, त्यही हो, त्यही डरले नै मान्छेको सातो जान्छ र हार्ट एट्याक हुन्छ कहिलेकाहीँ। त्यसरी पनि ज्यान गएको छ। बालेनको दुश्मन आफ्नै छाया हो र तपाईँहरू यङ जेनेरेसनको दुश्मन चाहिँ अहिलेको सरकारले रिजल्ट दिनु, डेलिभरी दिनु। त्यो डेलिभरी म जहिले पनि हाम्रो कार्यक्रममा के भन्छु भने जबसम्म लास्ट मान्छेकोमा त्यो सुविधा फाइदा पुग्दैन तबसम्म त्यो नेता राष्ट्रिय नेता होइन, त्यो चिज नेपाल चिनेको हुँदैन। ठिक छ, राम्रो छ, अझ घटाउनु डिजल पेट्रोलको दाम, तर त्यो बस चढ्नेले त्यसको फाइदा उठाउनु पर्यो, त्यो भारतले पठाएको चामल खानेले त्यसले फाइदा उठाउनु पर्यो, हो कि होइन? हरेक ठाउँमा भाउ घट्नु पर्यो, किनभने एनर्जीले नै भाउ बढाउँछ, एनर्जीले नै भाउ कन्ट्रोल गर्छ। यो चिजमा अहिले हात हालेको छ। मैले नराम्रो त भनिनँ नि, हो कि? त तपाईँहरूलाई के चाहिएको छ भने त्यो पशुपतिनाथमा गएर आत्माबाट के अरे श्रद्धा प्रकट गर्ने त्यो भन्दा पनि एक खाले त्यो शिवरात्रिमा केटीलाई चिमट्न मात्रै जान्छन् एक खाले केटा। तपाईँलाई त्यस्तो चिजमा रहर लाग्छ, यो यङ जेनेरेसनको दुर्भाग्य हो।
हस्, अन्तिममा केही छ सर?
अन्तिममा त अब तपाईँ जतिसुकै रिसाए पनि तपाईँहरूलाई तल होइन, तपाईँहरूलाई सही बाटो देखाउने मेरो कर्तव्य हो।
हामी रिसाएको छैन सर।
हेर्नुहोस्, जब छोरो भड्किन्छ त्यसलाई कान समात्ने काम पनि मेरो हो है। तपाईँहरू यङ जेनेरेसनले नै गर्नुपर्छ, तपाईँहरूबाटै गराउन खोजेको मैले। यो चाहिँ तपाईँहरू बुझ्नुहोस्, हाम्रो यो अभियान हो, राष्ट्रिय सभाले चलाएको। तपाईँहरू इन्द्रेणी खबरबाट तपाईँ हुनुहुन्छ सन्दीप भाइ, स्ट्यान्डर्डबाट गोकर्ण भाइ छन्, यता हाम्रो सन्देशबाट गणेश भाइ छन्। यो हाम्रो राष्ट्रिय सभाले यो चारवटा च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। अब तपाईँले क्युआर कोडको कुरा गरिहाल्नुभयो, हामीले पनि अभियान चलाउन क्युआर कोडै जारी गरेका छौँ, धेरैले सहयोग गर्नुभएको छ। हामी दिनेहरूको पनि नाम भन्छ, जुन दिन दिएको हुँदैन त्यो दिन नामै भन्दैनौँ, त्यो बुझ्नु हामीले लुकाएको होइन। तर हाम्रो कार्यक्रमले तपाईँहरूलाई चित्त बुझेको छ, देशको सेवा गरेको छ भने दिनुहोस् भनेर अनुरोध गर्छौँ। अब क्युआर कोड मात्रै होइन, ई सेवा पनि को नम्बर पनि दिएको छ, आइएमईको पनि त्यहाँ नम्बर दिएको छ, राष्ट्रिय सवालमा खोज्नु हो भने पाउनुहुन्छ। एकजना भाइले हङकङबाट 10,000 पठाइदिएको छ, उनको नाम पहिले भनिदिएको छु। त्यस कारणले हामीले त भनिदिएको छ, हर्कले पनि एक दिन हिसाब बताइदिएलान्, जनताको पैसा जनताको यस्तो, किनभने उनलाई त राजनीति गर्नु छ, मलाई त राजनीति गर्नु छैन, मलाई कसैलाई हिसाब बुझाउनु छैन। यति भन्दै बिदा लिउँ, धन्यवाद।
धन्यवाद सर।